Hi friends, good morning. It's me Priya here again. Good morning त के भन्नु, भिडियो अपलोड गर्दा गर्दा यत्तिको रात परिसक्यो। अनि आज म बिहानको अब मिनी भ्लग बनाउँछु भनेर, मिनी भ्लग तपाईँहरूलाई सेयर गर्छु भनेर चाहिँ अब बिहानको हाम्रो वेदर हेर्नुहोस्, बिहानको मर्निङको फगी वेदर छ, कस्तो चिसो चिसो छ। अनि त्यसपछि अब बिहानको अब ब्रेकफास्ट बनाउनुतर्फ लागौँ। तेलमा जिरा पड्काएर हर्दी र नुन हालेर सिमी भुटे। बिहानको ब्रेकफास्ट यति स्पिडको 100को स्पिडमा गर्नुपर्छ नि नानीको स्कुलको लागि फेरि हो, नानीलाई स्कुल ढिलो हुन्छ नि त फेरि। बिहानको अब ब्रेकफास्ट बनायो, ब्रेकफास्ट खाएर जान्छ, त्यहाँदेखि लन्च प्रिपेयर गरिदिनु पर्यो। अनि अब घिउ दलेर सुक्खा रोटीमा यसरी नानीले पुरा मन पराउँछ कि यसरी दिन्छु म चाहिँ। अनि त्यसपछि अब स्यान्डविच बनाइदिनु पर्यो, ब्रेड त अलरेडी छँदैछ भनेर चाहिँ म चाहिँ यो कोपी काटेँ, कोपी मसिनो मसिनो किमा गरेँ। अनि यो चाहिँ बारीको कोपी हो त, एकदम फ्रेस अर्ग्यानिक मिठो हुन्छ यसरी काँचो खाँदा पनि। अनि यो चाहिँ गाजर बारीको चाहिँ होइन नि, झुट चाहिँ किन बोल्नु है, बारीको छैन, लगाएको छु कि, तर अलि सानो सानो उम्रिँदैछ। योपालि अलिक ढिलो भयो लाउनु, नभए त एभ्री इयर हुन्छ। अनि यो चाहिँ काँक्रा चाहिँ एकदमै यसको पर्सनल फेभरेट काँक्रा चाहिँ। अनि प्याज काटेर अनि टमाटर पनि यसरी काटिदिएँ, गोलो गोलो राउन्ड सेपमा काटिदिएर। अनि त्यसपछि किमा गरेको भेजिटेबल्सहरूलाई यसरी सस हालेर मिक्स गर्दै मजाले। अनि यो चिज ब्रेडमा यसरी लगाएर नानीहरूलाई यसरी भेजिटेबल्सहरू खाएन भने चाहिँ यसरी बनाएर दिनुहोस् कि आमाम चाटी चाटी खान्छ नि, कस्तो फेभरेट हुन्छ, यम यम मिठो हुन्छ नि, दामी मिठो यसरी हुन्छ। त्यसपछि अनि त्यो यसरी काँक्राहरू हालिदिएर अनि यसरी टमाटरहरू नानीहरूलाई यसरी दियो भने चाहिँ मिठो गरेर खान्छ साथीहरूसँग है लन्चमा। घरमा चाहिँ फेरि नखरा देखाउँछ नि, घरमा नानी स्कुलमा यसरी दियो भने चाहिँ खान्छ नि। यसरी ट्रायङ्गल सेपमा काटेर एकदमै कस्तो दामी देख्यो है। अब लन्च बक्समा यसरी हालिदिएँ। अब यो चाहिँ अटेन, अब फेरि यसमा फेरि काटिदिनु पर्यो हो। यसरी काटेर चाहिँ मजाले सबै मेरो रेडी भयो लन्च बक्स, मेरो छोराको लन्च बक्स। अनि टिस्यु पेपर पनि यसरी दिनुपर्छ नि त, खाएर पुस्छ हो। त्यसपछि बाबाले टाटा गरेर गयो स्कुल। पापा चाहिँ माथिसम्म पुऱ्याइदिन्छ नि त, माथि स्कुलको गाडी आउँछ, गाडीसम्म पुऱ्याइदिन्छ। अनि अब लन्चको प्रिपेरेसन गर्नु पऱ्यो भनेर अब के काटौँ भनेर चाहिँ फेरि यो लन्च चाहिँ के बनाउनु पऱ्यो भने चाहिँ अब झिँगिनी हो कि झिँगे हो कि के हो के हो, अब यो चाहिँ अब म त जान्दिनँ है फ्रेन्ड्स, यो भेजिटेबलको नाम चाहिँ भन्नुहोस् है तपाईँहरूले कमेन्ट गरेर के हो यो चाहिँ। अनि यो चाहिँ अब मजाले अब यो चाहिँ मासुसँग पनि मिठो हुन्छ नि। अब त्यसै अब सादा यो चाहिँ प्लेन बनाएको मैले, अब मिस्त्री भैया पनि छ नि त पेन्टर। अनि अब चिन्डे पनि उमाल्दैछु। अब यतापट्टि मेरो केकको अर्डर पनि थियो, केक पनि मेरो अलरेडी अलमोस्ट भइसक्यो, बेकिङ गरिसकेँ। त्यसपछि यो मुङ दाल मजाले भुटेकै मनपर्छ कि फेरि मुङ दाल सिधै डाइरेक्ट पकाएको चाहिँ मन पर्दैन हो। अनि यो मजाले जिरा, मेथी, कडी पत्ता, प्याज, टमाटर एकदम पड्काएर दाल मजाले धोएर हालिदिएँ नि, हर्दी र नुन हालेर पानी अलिकति आफूलाई कतिको चाहिन्छ त्यो अनुसारले नुन हालेर मजाले सिटी लगाइदिएँ सही सही। त्यसपछि डल्ले खुर्सानीसँग चाहिँ अब चाहिँ चिन्डेको अचार बनाउँछु। वाह आहा, कस्तो मिठो हुँदैन फेरि डल्ले पिसेर, यो चाहिँ मेरो घरको डल्ले हो। त्यसपछि सेतो तिल मैले भुटेर अलरेडी राखिराखेको थिएँ कि, अनि सेतो तिल हालेर चाहिँ मिठो हुन्छ यो। यो चिन्डे चाहिँ अलिक हाई प्रेसरलाई पनि एकदमै राम्रो गर्छ है त फ्रेन्ड्स। यसको यो चिन्डे अघि मैले उमालेँ नि, यसको पानी पनि पानी खानुपर्छ कि, पानी खाँदा एकदमै राम्रो हुन्छ, लेभलमा आउँछ। अनि यो अब साग भुटेँ, हिजोको त्यो डाँठा साग मजाले उयो गरेको थिएँ नि त, त्यसमा अलिकति राखेको थिएँ, त्यो पनि मजाले केलाएर धुइधाइ पारेर बनाइदिएँ। साग पनि भुटेर मेरो रेडी भयो खाना। यसरी खाना रेडी भयो, घिउ अलिकति हालेर। त्यसपछि अब आफ्टर लन्च फ्रुट्स मेरो मिस्त्री भैयालाई अनि मेरो बुढोलाई।
मेरो मिस्त्री भैयाले पेन्टिङ हल्लाठालिङ्गै छ नि घर फेरि, आमामामा यस्तो हुन्छ घरमा काम भएपछि। त्यसपछि मेरो छोरा पनि आयो स्कुलबाट, अब रामेन खान्छु मम्मा भनेर भन्दाखेरि अन्त रामेन बनाएँ, अब दिनु पऱ्यो, मान्नु पऱ्यो अब हो। त्यसपछि अब त्यो रामेन बनाइदिएँ। अनि अब सिजनिङ माथिबाट गरेर यहाँ यो पनि खान्छ अरे, फेरि नगेट्सहरू पनि खान्छ अरे। सर त बसिरहेको छ। अब फेरि भगवान्, फेरि स्वाङ नाटक, फेरि चिज पनि खाने अरे नि। यहाँ मेरो सेलले हो। यहाँ स्पन्ज कस्तो राम्रो, ए मैले स्क्रचले बनाउँछु एकदमै। मैले उयो गरेर प्रिमिक्स युज गर्दिनँ नि त मैले। फेरि यो प्रिमिक्स चाहिँ फेरि एकदम के केमिकलहरू के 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 हालेको हुन्छ कि, अनि मैले स्क्रचले नै बनाउँछु। कस्तो राम्रो नेट जाली बसेको देख्नुभयो, कस्तो दामी। यसरी म चाहिँ कम्पोटै युज गर्छु एकदमै। त्यसमा पानी अलिकति हालेर चाहिँ फ्लेभरफुल। यो मेरो ब्लुबेरी फ्लेभरको केक हो, मेरो अर्डरको केक थियो। त्यसपछि यहाँ हेर्नुहोस्, मालासको ब्लुबेरी कम्पोट यसरी हाल्छु म। क्रस चाहिँ युज गर्दिनँ एकदमै। यो चाहिँ मिठो हुन्छ नि त, हर बाइटमा एकदमै फ्लेभर हुन्छ। नानी अब खानेलाई पनि खुसी होस्, दिने पनि खुसी होस् है। हेर्नुहोस्, मेरो टल केक थियो नि, अब यो टल केक हो। यो अब क्रम कोट गरेर राख्नुपर्छ यसरी, एकदमै मजाले कोट गरेर चाहिँ यसरी फ्रिजमा चाहिँ 15-20 मिनटसम्म राख्नुपर्छ। Thank you for watching.